4 वर्षपछि उहाँले के भन्नुभयो भने उहाँलाई भेटै हुँदैन, लाइक म त कुनै भूमिगत उसको मान्छे जस्तो। हाम्रो यति धेरै कार्यक्रमहरू हुन्छ जहाँ टिकटमा नाम राखिएको हुन्छ, स्थान भेन्यू राखिएको हुन्छ, मलाई भेट्न त्यहीँ पनि आउन सकिन्छ। फेसबुकमा मेरो रेकर्डिङको उहरू राखिरहेको हुन्छु र हामी र म उहाँ र सुरेन्द्रजी बस्ने 10 मिनटको वाकिङ डिस्टेन्समा छ। म कहाँ बस्छु भन्ने कुरा उहाँलाई थाहा छ होइन। र उहाँले आएर चाहिँ के भन्नुहुन्छ भने मसँग भेटै हुँदैन, उहाँलाई चाहिँ खोज्दै सकेनौँ भन्ने खालको कुरा चाहिँ उहाँले त्यस्तो चाहिँ हासात्मक कुरा गर्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि एउटा चाहिँ यस्तो यस्तो खालको उहाँले कुरा राख्नुभयो र यो कुरा चाहिँ नि एउटा बाहिर आओस् भनेर मैले यहाँहरूलाई यो कुराहरू जानकारी गर्ने मैले यो एउटा जमर्को गरेँ र यसमा अरू धेरै उहाँहरूले पनि आफ्नो भनाइ राख्नुभयो र मलाई लाग्छ यो कुराहरू आएपछि हाम्रो श्रोता दर्शक र मेरो फ्यानहरूले जुन एउटा चाहिँ नि कन्फ्युजनमा हुनुहुन्छ त्यो कुराहरू क्लियर हुनेछ। र अब अहिले त धेरै एउटा उसको माहौल छ, हाम्रो सम्पूर्ण उहाँहरूले पनि यो एउटा गलत चिजलाई चाहिँ नि एउटा आफ्नो आवाज उठाएर त्यो चिजलाई चाहिँ एउटा उसले चाहिँ नि सजाय पाओस् र एउटा निर्दोष चाहिँ त्यसबाट उन्मुक्ति उसले पाओस् भन्ने कुरा आओस् भन्ने म कामना गर्न चाहन्छु। केही कुरा यहाँहरूलाई चाहिँ यसमा चाहिँ नि भनौँ न बुझ्न मन लागेको छ भने यहाँहरूले राख्नुहोला, हामी त्यसको जवाब दिन तयार छौँ।
एउटा कुरा हामीले नबुझेको कुरा चाहिँ जस्तो अदालतबाट तपाईँले क्लिन चिट पाएको, सबै चिज फैसला भइसकेको, तर पनि फेरि उहाँले नाम जोडिराख्नु भएको छ नि,
हजुर,
यो कुरो बुझिरहेको छैनौँ क्या हामीले, केही न केही त्यो छ होला कि भित्र।
मैले सबै कुरा छर्लङ्गै मैले राखेको छु। के भने मैले भनि नै हालेँ, मैले अघि भने तपाईँको उहाँको चाहिँ नि यस्तो ऊ छ कि उहाँले मलाई पनि लाग्छ त्यो उहाँ त अदालतभन्दा माथिको मान्छे हो कि जस्तो लाग्छ मलाई। जे पनि गरिदिनुहुन्छ उहाँले। अदालतले उहाँ कोही मुद्दा लडिरहेछ भने त्यो मुद्दा लड्ने पिरियडमा सूचना निकाल्न नपाउने कानुनी व्यवस्था छ, उहाँले निकालिदिनुहुन्छ। कसले भन्ने उहाँलाई?
भनेपछि अब सुरेन्द्र भण्डारीको विपक्षमा तपाईँ के गर्नुहुन्छ? मानहानिको मुद्दा।
रविजीले कार्यक्रम ल्याउनु खोज्नु भएको थियो, उहाँको त्यो त्यस्तो चाहिँ दुर्घटना भयो भनौँ न, उहाँले न्याय पार आउनु होला, यो कुराहरू बाहिर आउला भोलि। र अब म त के भन्नु, कानुनको हिसाबले म आफै अदालत गएर मैले चाहिँ गरे हो, कानुनले तिर्दैन भनेको छ। तर अब पक्कै पनि उहाँले चाहिँ यो मान्छेको रामकृष्ण ढकाललाई त हामीले चाहिँ यसरी निकाल्यौँ भने तिमीहरूको अरूको के हुन्छ भनेर एउटा चाहिँ हाम्रो नेपाली उखान छ, छोरी कुटेर बुहारी तर्साउने भनेर, ती अरूको आवाज पनि नआओस् भनेर सायद। र उहाँले कार्यक्रमहरू डिलिट गर्दै जानु, मलाई चाहिँ उहाँले चाहिँ गुन्डा लगायो अथवा यसरी फोन आयो भन्नुभएको छ। जसले समाचार लेखिरहनु भएको छ, जसले चाहिँ अब त्यो कार्यक्रम डिलिट हुनु होइन, भिक्टिमको साटो उहाँको कुराहरू आउनुले नै त्यो छर्लङ्ग पार्छ कि उहाँहरूले कति उ गर्नु भएको छ। र भोलि कानुनले भोलि भन्यो भने, कानुनको हिसाबले आयो भने मैले मेरो कुनै दायित्व छ भने म त्यसको लागि म तयार छु।
तपाईँ एउटा कुरा भनिदिनुहोस् कि सुरेन्द्र भण्डारीको विरुद्धमा तपाईँ आज प्रेस कन्फरेन्समा हुनुहुन्छ, भोलिको दिनमा गएर अब मानहानिको मुद्दा हाल्न जानुहुन्छ कि जानुहुन्न?
म जान्छु, किन नजानु, जान्छु।
कहिले जानुहुन्छ?
म कानुनी उसँग सल्लाह गरिरहेको छु। हाम्रो एकजना जो वकिल अपोइन्ट हुनुहुन्थ्यो, उहाँ अहिले आफ्नो पारिवारिक कारणले उहाँ चाहिँ भ्याली बाहिर हुनुभयो, नत्र उहाँले पनि आफ्नो केही कानुनी रूपले पनि राख्ने कुरा थियो। तर अब यो एकरो उहाँको कुराहरू आइरहेछ, मान्छेमा कन्फ्युजन भएपछि एउटा हामीले प्रेस मिट चाहिँ गरेर यो कुरा ल्यायौँ, अरू कानुनी रूप त अब अगाडि बढ्दै जान्छ भनेर चाहिँ हामीले यो कुरा ल्यायौँ। र पक्कै पनि जुन चाहिँ एउटा उहाँले मेरो नामको लोन देखाउनु भएको छ, जुन चाहिँ त्यो कुनै फरक लोन होइन, त्यो त्यहाँ ब्याज तिरिएको लोन हो। सायद त्यो लोनको चाहिँ उसमा चाहिँ उहाँले मलाई बार्गेनिङ गर्नलाई यो कुराहरू मलाई लाग्छ ल्याउनु भएको छ। तर कोही पनि यहाँहरू कन्फ्युज नहुनु होला कि त्यो घर किन उहाँले आफैले भन्नुभएको छ, त्यो लिएर उहाँले यहाँ तिर्नु भएको छ भनेपछि त्यो त्यहीसँग सम्बन्धित हो। र जुनलाई कानुन अदालतले पनि दुइटै कुराको हामीले कुरा राखेर गर्दाखेरि त्यो कुरालाई सिद्धाइसकेको छ। एउटा चाहिँ नि पक्कै पनि एउटा यो भनौँ न एउटा अलिकति कोही एउटा उनै नभएको मान्छे थियो भने उहाँले नाम निकालेर बदनामी गर्ने ठाउँ पनि हुँदैन थियो। तर अलिकति जसको नाम छ त्यसलाई चाहिँ बदनाम गरौँ, बार्गेनिङ गरौँ, यसले बोल्न नजाओस्, उसमा ऊ नहोस् भनेर उहाँले त्यो कुरा राख्नुभयो। जसले गर्दाखेरि मैले भनिहालेँ त्यो सूचना आउनुभन्दा अगाडि मलाई पहिला पनि विभिन्न उहाँको भिक्टिमहरूले मलाई भेट्न खोज्नु भएको थियो होइन, मैले राखेपछि उहाँको कुराहरू पनि बाहिर आउँछ भनेर तर मैले कसैलाई पनि भेटेको थिइनँ। तर जब मेरो कान्तिपुर पत्रिकामा नाम आयो, एक खालको तनाव भयो, घरमा मिसेसले एउटा खालको तनाव लिइरहेछ। एक दिन बेलुका मलाई उहाँको त्यो इन्टरभ्यू आएपछि वाइफले मलाई रुँदै म आज सुसाइड गर्छु भनेपछि अनि मैले त्यो त एउटा घटना हो, जे पनि हुनसक्छ होइन, भनेपछि यो कुरा त मैले त अब बाहिर ल्याउनुपर्छ भन्ने मलाई लागेर एउटा कति कुराहरू यस्तो हुन्छ मेरो, मैले अघि भनिहालेँ लाइफको डार्क पार्ट जस्तो हुन्छ, यो एउटा कुरा नआइदिए हुन्थ्यो सिधै, अब किन यो कुरामा बोलिराख्ने। तर यहाँ त कस्तो भयो भने यो कुरा त यसले त अर्कै खालको तनाव लिएर यो कुरा बाहिर ल्याउनु पर्ने स्थिति भएर आज ल्याएँ। र यहाँहरू जस्तो चाहिँ नि एउटा व्यस्त मिडियाकर्मीहरूको एउटा यस्तो बाक्लो उपस्थितिमा यहाँहरू आइदिनु भयो र हाम्रो कुराहरूलाई, हामीले बोलेका कुराहरूलाई यहाँहरूले एकदमै सही रूपमा समय आफ्नो उसमा चाहिँ नि ठाउँ दिएर एउटा जनताहरूमा चाहिँ एउटा सबै श्रोता दर्शक महानुभाव नेपाली जनतामा एउटा यो पुर्याइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
एउटा प्रश्न छ है हजुरलाई। यहाँको चाहिँ घर 2070 सालमा लिलाम भयो, 72 सालमा चाहिँ उसले तपाईँ फिर्तामा जानुभयो, तर 74 सालमा तपाईँको नाममा र श्रीमतीको नाममा, तपाईँको नाममा 56 लाख, श्रीमतीको नाममा चाहिँ 1 करोड 80 लाख लोन देखिन्छ स्टेटमेन्टमा, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब त्यही त रमाइलो कुरा के छ भने त्यो हामीसँग यहाँ डकुमेन्ट छ, 2070 सालमा घरै लिलाम भइसकेको छ, तर 2074 सालको स्टेटमेन्ट निकाल्दाखेरि हामीलाई त उहाँले स्टेटमेन्ट दिनुहुन्न, हामी त त्यहाँ त्यो स्टेटमेन्ट लिने त्यो लेभलमै पर्दैनौँ र फोर्सफुल्ली त्यहाँ केहीको उहाँहरूले चाहिँ नि त्यो स्टाफ केही हिसाबले त्यो डकुमेन्ट्स पाइरहेछ, त्यसले गर्दा उहाँ तर्सिरहनु भएको छ। 70 सालको स्टेटमेन्टमा चाहिँ नि के छ भने 1 करोड 80 लाख लोन देखाइएको छ अहिले पनि मेरो मिसेसको नाममा।
74 साल
74 साल, 70 सालमा लिलामी भएको छ, 2074 सालको चाहिँ नि स्टेटमेन्टमा चाहिँ 1 करोड 80 लाखै लोन देखिन्छ र 56 लाख त्यो जुन चाहिँ छ जुन गरेको त्यो चिजहरू अहिले पनि यथावत कायम छ। अनि मलाई लाग्छ त्यो सबैको चिजको चाहिँ ब्याज स्याज जोडेर उहाँले चाहिँ नि त्यो निकाल्नु भएको छ।
होइन, कतिपय चाहिँ के हुन्छ भने त्यो क्लोज भएका ऋणीहरूको पनि ऋण निकाल्ने गरिएको देखिन्छ त्यहाँ, यहाँको पनि त्यस्तै त भयो होइन नि?
हजुर, मैले त कस्तो सुनेको छु भने त्यहाँ अब कसैले चिठी बुझेन भने पनि एकजना चाहिँ हुनुहुन्छ जो दुरुस्त साइन गरेर बुझेको बनाइदिने होइन, तपाईँको चाहिँ लोनै नलिएका मान्छेहरूको पनि नामसाम राखेर लोन लिलाइदिने होइन, त्यस्तो खालको कामहरू। र भनौँ न सुरेन्द्रजी आफै नै एउटा उसको चाहिँ एउटा उहाँ त भनौँ न कार्यकारी अधिकृत हो, उहाँको तलब कति होला, तर उहाँ चाहिँ उहाँको जुन प्रपर्टीहरू देखिन्छ, उहाँको ब्याङ्क ब्यालेन्स जुन देखिन्छ र उहाँको जुन रवाब देखिन्छ, त्यो पैसा कहाँबाट आयो उहाँसँग होइन? करिब 24 करोड उहाँको चाहिँ नि खातामा उहाँको पैसा छ अरे भनेपछि त्यो 24 करोड उहाँको कसरी कमाउनु उहाँले होइन? त्यो खालको कुराहरू उहाँहरूको डकुमेन्टले बोल्छ। यो म त एउटा प्रतिनिधि भएर मैले बोले मात्रै हो।